नि। स्वयम्भूमा चाहिँ आयो यहाँ चाहिँ
साथीहरू सेवारो सबैजनालाई welcome back to my new video.
नमस्ते।
आज भने म नयाँ भिडियो लिएर आइसकेँ साथीहरू, र आज चाहिँ के लिएर आएको छु मुकबाङ होइन। धेरै पछि फेरि म भ्लग बनाउँदैछु, गर्मी कति धेरै छ।
म त गर्मी भएर मरेँ।
अनि हामी दिदी बहिनी चाहिँ रेडी भएर किन बसेको भन्नुहुन्छ होला।
स्वेटर त राम्रो भएन क्या हौ, राम्रो अरे।
हामी चाहिँ बेलुकाको टाइममा बौद्ध घुम्न जाँदैछौँ साथीहरू। आज चाहिँ कता कता जान्छौँ अब हेर्नु होला भिडियोलाई अन्तिमसम्म। बौद्धको बेलुकाको दृश्य हजुरहरूलाई सबैलाई देखाउने छु भन्दै हामी चाहिँ हिँड्न लागेको, पसिनै पसिना आइसकेर।
लागेको म त गर्मी भएर उता लाग्नु गर्मी छ त्यसै।
अनि हेर्दै गर्नुहोला आज चाहिँ हामी के के गर्छौँ कसो गर्छौँ सबै देखाउने छु, कता कता जान्छौँ है त साथीहरू भन्दै भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला।
मारिदिउँ कहाँ हिँडेको यति राम्रो राम्रो भएर भन्नु तँले।
बौद्ध भ्लग हो नि त बहिनी, तिमीले त के के गर्दैछौ है।
ए ल हिँड्नु छिटो, यता फिर्किनु। ल
गाइजहरू हामी चाहिँ फटाफट फटाफट आज हामी नयाँ कुरा चाख्नेछौँ गएर भनेको नामै आएको छैन।
होइन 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 नभन्नु,
नयाँ कुरा चाख्ने भनेर हिँडेको साथीहरू हामी चाहिँ नामै आएको छैन, के कुरा भनेर चाहिँ भन्दैनौँ है, भरे आएन भने बेइज्जत हुन्छ। गाइजहरू हाम्रो चाहिँ बाटो यो हो छ पिपल। कुन ठाउँ हो साथीहरू गेस गरेर कमेन्ट गर्नु होला। यस्तो राम्रो पिपल छ यहाँ चाहिँ, हामी बसेको नजिकै।
मै कमेन्ट गर्छु।
कुन मन्दिर होला? हिँड्दै हिँड्दै जा, खुट्टा देखाउ त,
मेरो त सक्स हालेको छु आज त, केटी केही बनाइदिएको छ।
टक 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 हिँड्दैछौँ है। गाइजहरू मेरो बहिनी कस्तो देखिरहेछ अगाडि हेर्नु न, जुल्फी काटेर किन होइन
घाँस कहाँ काट्छ के यत्रै थियो। ए यो त होइन, यता नदेखाउनु।
राम्री देखिएको छ भन्नुपर्छ क्या।
मतलब यहाँ बाटेको थिएँ त्यो भएर भइरहेको छ।
पुग्यो भन्दै हुनुहुँदो
पसिना पुछ दिनु भएन,
हुँदै होला। हामी चाहिँ यता बिचतिर पुग्दैछौँ साथीहरू। हाम्रोदेखि चाहिँ कति लाग्छ है टाइम ठ्याक्कै हिँडेर?
आधी घन्टा जति लाग्छ होला, त्यति पनि लाग्दैन कि।
आधी घन्टा जति लाग्छ, लाग्दैन अलिक, ए अस्ति 15 मिनट 18-20 मिनट जति लाग्छ। हामी चाहिँ एकैछिन जाँदैछौँ साथीहरू, पुग्न लाग्दैछौँ। गर्मी यति धेरै छ कि आमामा, काठमाडौँतिर तपाईँहरूकोतिर कस्तो छ?
पसिना चुयो यता कति
अघि अघि हिँडिरहेको छ हिरोनीवाला, औ दामी देखिरहेछ।
ल हिँड्नु। अनुहार त देखाएको परिरहेको छु
के चाहिँ देखाउँदैछौ त?
झोला, त्यो भएर मैले चाहिँ देखाइरहेको छु।
म त आँखामा त लाउनै बिर्सेछु के, हतार हतारले माथि मात्रै पो भएछ। खास गरी चाहिँ यो बहिनीको चस्मा हो क्या, मैले त बोकेको होइन, त्यही भएर ठुलो देखिरह होला। केही छैन, खै केही छैन, गर्मी छ कति धेरै, त्यही भएर गर्मीमा सेतो टी सर्टहरू व्हाइट टी सर्ट लाउने गर्नुपर्छ क्या बहिनी।
म त गर्मीले मऱ्यो। अनि अघि नै भन्नु पर्दैन थियो, लाएँ
म जस्तै अहिले सम्झेको नि त। हुँदैछौँ गाइजहरू हामी चाहिँ यस्तो पाखामा जस्तो लागेको थियो मलाई चाहिँ। यहाँ चाहिँ पस्न खोजेको, पस्छौँ है त हामी पनि यहाँ आज फर्स्टचोटि।
बस्ने हो के गर्नु गर्नु
गाइजहरू हामी त यो पसेर पनि तरकारी बजार, तरकारी बजार गाइजहरू हामीले खोजेको चिज चाहिँ बल्ल भेटे जस्तो छ गाइजहरू यहाँनिर हो क्या अरे।
त्यहाँ भन्दै हुनुहुन्छ
यहाँ चाहिँ रहेछ हामी खोज्दा, ए त्यस्तोमा हो यो। हामी यहाँ रहेछ नचिनेर हामी चाहिँ कता कता कुद्दा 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 बोबटी खान लागेको थियो साथीहरू फर्स्ट टाइम हामी चाहिँ यहाँ पाउँदो रहेछ है बौद्धको चाहिँ।
नानाहरू।
भिड यस्तो छ, चक्लेट फ्लेभरमा बोबटी खानेछौँ अनि जानेछौँ है त। बौद्ध अझै पुगेको छैन गाइजहरू। हामी चाहिँ बोबटी कसैलाई खानु मन छ भने चाहिँ यो बौद्धको यो गेट उनीहरू नै पाउँदो रहेछ है यहाँनिर। हामी त आज खोज्दा खोज्दा गरेको घन्टा बौद्धमा चाहिँ कति भिड हुन्छ क्या।
हामी चाहिँ यहाँ बोबटी वेट गरेर बसिराखेको साथीहरू। सिस्नु बनिरहेछ, सिस्नु लिएर जाउँ कि के गरौँ म त। आइसक्यो साथीहरू, बस न ट्राई गरिदिइहाल्छु है। ओइ
गोलो गोलो चाहिँ के हो?
खाऊ, मिठो भयो, खाऊ न छिटो। के हो दाना त मिठो भएन त,
खाँदै जानु कि पानी परेछ?
मिठै छ साथीहरू। खाँदै हिँडिरहेको छौँ हामी चाहिँ। पानी पर्नु लाग्यो गाइजहरू, बिच्चा परिन्छ जस्तो छ है आज, बिच्चा परिन्छ जस्तो। हामी चाहिँ खास गरी चाहिँ यो बोबटी खानै आएको है आज। पानी पर्नु लाग्यो मान्छे, ओए कति भिड, हाम्रो बोबटी छिर्दैन क्यारे त। ल्याउ त, यहाँ ल्याउ त। ए नाटक भनेर गरेर आज त कति धेरै भिड छ साथीहरू। म देखाउँदैछु ल, पहिला यो खाइसकौँ अनि विशेष चाहिँ आज हामी यही खानु भनेर आएको है। हामी त छिरिसकिँदैन गाइजहरू, के साह्रो भिड, आमामामा, परै हेर्नु न वरिपरि। आज के हो र यति धेरै भिड भएको?
आज कुन
पूर्णे हो? ए आमा, ए पूर्णेमा यसरी हुने रहेछ नि।
सकादा आदिको हो, एक महिना हुन्छ नि।
ए
आज 15सम्म लिनेले अब आज पुरी खान्छ।
ए हजुर, कति धेरै हो त नि आमामा, म त थाहै थिएन त नि।
अब
राम्रो।
आज लास्ट
ए लास्ट भएर होला यति धेरै 15 दिनको।
15 दिनको चाहिँ 15 दिन कोही एक हप्ता लिने हुन्छ, कोही महिना दिन लिने चाहिँ एक महिना लिने चाहिँ अझै छ।
ए हजुर,
असारको के अरे औँसी
ए हो त, त्यही त।
औँसीदेखि लागेको नि त 13 गते।
आमालाई सबै थाहा रहेछ, बुढाबुढीलाई थाहा हुन्छ नि त सबै कुरा। थोरै चाहिँ हो त नि मान्छे, हामी त थाहै थिएन है यसरी हुन्छ भनेर आज।
राम्रो हुन्छ क्या, राम्रो हुन्छ क्या यतिखेर दानहरू गर्नुपर्छ, नेपालहरू घुम्ने कुरा लाग्छ।
ए हजुर, ए
स्वयम्भूमा चाहिँ आयु आउँछ अरे, यहाँ चाहिँ मेघ पुग्छ अरे होइन, धुम्मबुट्टामा चाहिँ करुणा आउँछ।
ए आमा, आजको दिनमा चाहिँ नि त
यो के हो?
सीता ए भनेको पुग्छ अरे, त्यही भएर हामी चाहिँ अब घुम्नुपर्छ, आमाले भन्नुभएको नि त त्यहाँ बस्छौँ। कता गयो अनि साथी आउ न, छिर्नु पाएन क्या, भनेको पुग्छ अरे क्या आज पूर्णे अरे, त्यहाँ एकजना आमाले भन्नुभएको। सो हामी पनि घुम्दैछौँ गाइजहरू, भनेको पुगोस्। मैले धेरै भन्नुपर्ने छ क्या आजको दिनमा, मलाई तनाव भइरहेछ नि त। यो बिच बिचमा चाहिँ नखाउँ भनेको, यो अनिसाले कस्तो रिस उठ्छ हौ।
हिँड्नु ला, हिँड्नु उता उता हिँड्नु। ल अब यता फर्किनु हौ। भयो।
कस्तो लाग्यो गाइजहरू कमेन्ट गर्नु ल। बोबटी पनि खाइसक्यो, अघाएर पेटै अप्ठ्यारो भइसक्यो। खनको घुमाउनु तिनचोटि घुम्नुपर्छ अरे नि त बौद्ध आएपछि भन्छ। हामी चाहिँ तिनैचोटि घुम्ने हो आज, तिनैचोटि घुम्नेछौँ आज चाहिँ। आज राम्रो दिन अरे, त्यही भएर है।
छ नि हावाले त्यो यो चाहिँ कागजहरू चाहिँ छ है गाइजहरू। बौद्धको दृश्य चाहिँ कस्तो मजाले हल्लेको के त हेर त है। Nice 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 nice. यही चाहिँ मन पर्यो मलाई चाहिँ आज। हावाले यस्तो घुमाइरहेछ नि, यस्तो घुमाइरहेको। पूजा गरेको होला। एक फन्को भयो, उता पुगेपछि हुन्छ होइन। अब चाहिँ म निदानमा दुई फन्को चाहिँ लगाउने छु। सक्यौ? देखाउ त यता कस्तो लाग्यो, मिठो भयो? लास्टै गाइजहरू
आएर के हो?
मलाई त खासै ठिक पनि लागेन, चक्लेट नै बरु खाएको भए धेरै।
डेरी मिल्क
डेरी मिल्क होइन, ल्याक्टो फ्लेभर थियो रहेछ।
यो नानाले फाल्नु आएको भएको थियो, म बोकेर रुम पुऱ्याउँछु।
अखरेलो मात्रै हुन्छ अहिले भरे खै हामीलाई भने तिमीलाई
यो खानेकुरा यहाँ पानी खाएको हामीले भन्छु।
बच्चाहरूले दिमाग खान्छ गाइजहरू। हामी त ठुलो मान्छे त घर
यो एक एकवटा पुऱ्याइदिन्छु क्या साथी भनेको।
गर न त्यसै।
यो
भिड पनि सानो होइन गाइजहरू। मेरोमा दामी आइरहेछ हौ।
हुँदैन नि
अब एक फन्को मात्र बाँकी छ है साथीहरू, हाम्रो चाहिँ दुई फन्का लगाइसक्यो। फन्का पसिना आएछ म कति भिड हो नि। राम्रो दिनमा आएछौँ नि त आज होइन?
तपाईँको त राम्रो आएको
खाइसकेर नि मलाई चाहिँ यो खोल बोक्नु लागिरहेको छ।
थोरै छ यो नमन परेको।
लाना दुनी केटाहरूले पनि। अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू, उता जान्छौँ। म चाहिँ आज भिडियो घर रुम पुगेपछि मात्र इन गर्नेछु ल। बाई बौद्ध। हामी चाहिँ निस्क्यौँ घुमिसकेर बल्ल बल्ल गाइजहरू। अब चाहिँ जाँदैछौँ है। ओइ कहाँ गएको है? उता पछाडि बस्छौ त है। अब हामी दुईजना निस्किएपछि त अलिक साम्य हुन्छ कि त्यो ठाउँ। अब चाहिँ त्यहाँ सिस्नु लिएर जाने साथीहरू अलिकति कस्तो छ, राम्रो छ भनेदेखि है त। अब फेरि हामी घुम्दै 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 जान्छौँ। अब गइँदैछ कत्रो मान्छे हौ आमा। No parking, no parking. खुर्सानीहरू पाउँछ यहाँ चाहिँ, डल्ले खुर्सानीहरू बत्ती। सिस्नु कहाँ पो देखेको थिएँ हौ मैले अघि? सिस्नु कहाँ पो थियो? लगेछ नि त। ओइ लगिहालेछ नि है सबै। सिस्नु कहाँ छुट्यो हौ गाइजहरू? अघि मैले देख्दै थिएँ, फेरि फर्किनु पऱ्यो है। यता थियो मात्रै रहेछ है, छैन अँ रहेछ।
सकेको तपाईँ कति छिटो
ठुक्क अघि किन्नु भनेको कति धेरै सिस्नु थियो गाइजहरू, कतिले लगेको हौ है। थियो अघि नै सकिहालेछ गाइजहरू। अब चाहिँ हामी हुँदै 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 मिलन चोक बजार हुँदै जान्छौँ।
चिम्टी आज
हेर्दै गर्नुलाई मिलन चोकको बजार पनि कस्तो लाग्छ कस्तो लाग्छ बेलुका चाहिँ। त्यही भएर छिटो छिटो हिँड्ने। अब चाहिँ सुई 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 ढिलो हिँडाउँदै रात परिसक्यो नि त। घुम्नु धेरै लाग्यो क्या, भिड धेर भएर। हाम्रो यो चाहिँ बोकी नै राखेको छौँ
मैले बोकेको, मैले गर्दा
भारी यत्रो त्यत्रो भिडदेखि पनि। हेर्दै गर्नु होला गाइजहरू। अँध्यारो भयो। हामी चाहिँ कपन मिलन चोक आइसकिसक्यौँ है। अहिले चाहिँ तरकारी बजार, हामीले तरकारीहरू किन्ने ठाउँ।
के साह्रो गर्मी हौ।
अँध्यारै भयो हिँड्दा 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 खुट्टा दुखेर पनि म त साह्रो पऱ्यो गाइजहरू। बजार मिलन चोकको हालत चाहिँ यस्तो छ। अब साँझ परेपछि भिड हुन्छ नि त। औ परेर त केही त देखिँदैन। अलिअलि सपिङ गर्नुपर्ने हुन्छ, गर्नु छ हौ साथीहरू। जुत्ता यहाँ के कहाँ भन्दै थियो अस्ति फुपूले। पसल त छ थरी थरी। यही हो कि जाँदा जाँदै सुरुको पसलमा भन्नुहुन्थ्यो। अन्त यो त तपाईँले भनेकै रेट भयो नि त।
अब यहाँ एकछिन डुलौँ अनि जाऊँ। यस्तै छ। घुमिसक्यो गाइजहरू, सपिङ पनि गर्यो, थुप्रै सपिङहरू थियो। खोर्सानी पनि लिएँ, डल्ले खोर्सानी। धेरै भइसक्यो। अब चाहिँ फर्केको गाइजहरू हामी चाहिँ रुम। के कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्नु ल। जाँदैछौँ अब चाहिँ। भिडियो पनि लामो भइसक्यो। म आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि आज यहीँ अब चाहिँ इन्ड गर्छु। बाई बाई गरिदेऊ त।
बाई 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 भन्नु र आउनु मात्र छ कि मेरो त।
बाई बाई गाइजहरू, अँधेरो भइसक्यो नि त, अँधेरो पनि त। बाई बाई सबैजनालाई।